सो मिठा गाइस, हजुरले आउनुहोस्।
Pizza, yes pizza. नानीहरूको फुटसल सेमी फाइनल जितेर फाइनल प्रवेश भएको रहेछ। अहिले कल आयो र म अहिले जाँदैछु नानीहरूलाई यसो हेर्नुलाई। रेड बुल ग्लुकोजहरू सबै लगेर जान्छु र नानीहरूलाई गएर अब रमाइलो गर्नु पर्यो नानीहरूसँग फाइनल पुगेकोमा। जाउँ अब हामी ग्राउन्डमा भेट्छ। अब म आइसकेको छु, नानीहरू खुसी छ। अहिले फाइनल भनेको डिपोर्ट स्कुलसँग छ, भित्र एन्ट्री भइसकेको छ। अब जाउँ हामी। नानीहरू अब फाइनलको लागि तयार, सबै आफ्नो आफ्नो पोजिसनमा छ। यहाँ किपर फाइनलको लागि तयार डिपोर्ट स्कुलसँग। अब खेल सुरु हुँदैछ। सेमी फाइनल विजेता भएर अहिले फाइनलको लागि नानीहरू यहाँ ग्राउन्डभित्र छिरिसकेको छ र रेड बुलहरू खाएर अहिले अलिकति एनर्जी बढेको अवस्था छ। अब हेरौँ, लेट्स चाहिँ गड ब्लेस देम। सबैजना तयार अवस्था छ। ओके गर्ल्स, राम्रो खेल्ने है, किपर राम्रो है एकदम है, ल राम्रो खेल्ने ल। यहाँ क्याप्टेन ल राम्रो है, राम्रो गर्ने। ओके यहाँ सबै रेफरी,
हामी चाहिँ सरको फेभरेट स्टुडेन्ट।
यो हाम्रो अपोनेन्ट टिम डिपोर्ट स्कुल तयारी अवस्थामा। ज्ञानकुञ्ज वार्मअप हुँदैछ। हाम्रो एक स्टुडेन्ट आयुष, एक स्टुडेन्ट सबैजना सपोर्टको लागि।
A few moments later.
फाइनलमा हामी डिपोर्ट विरोध खेलेको हामी सेकेन्ड चाहिँ भयौँ र नानीहरू अलिकति मन दुखायो, तर के छैन, अनुभव चाहिँ पायो। फर्स्ट नभए पनि सेकेन्ड चाहिँ हामी भयौँ, त्यसमा धेरै धेरै खुसी छ र नानीहरूलाई पनि एकदम बधाईका साथ नानीहरूलाई अब मेरो तर्फदेखि केही न केही गर्ने विचार गरिरहेको छु। नानीहरूलाई मैले हौसला बढाउन लागि फर्स्ट हामी विनर भएछौँ भने 5000 दिन्छु भनेर मैले बाचा गरेको थिएँ। ठिकै छ, नानीहरूले मेहनत गरेको छ, एकदम अनुशासनमा बसेर म्याच खेलेको छ र म मेरो तर्फदेखि व्यक्तिगत तर्फदेखि नानीहरूलाई म केही रकम उपलब्ध गराउनेछु र यो सोमबार एसेम्ब्लीमा म सबै टिम म्यानेजर खेलाडीहरूलाई बोलाएर म मेरो व्यक्तिगत तर्फबाट केही रकम दिनेछु। र पहिलोचोटि हामीले पेन्टा एफसी टुर्नामेन्टमा सहभागी गऱ्यौँ र हामी सेकेन्ड भएका छौँ र हारेर पनि हामी जित्यौँ, किनभने नानीहरूले अनुभव प्राप्त गर्नुभएको छ। ल डिपोर्ट टिमलाई पनि धेरै धेरै बधाई छ है। ल दुइटै टिमलाई एकदम धेरै धेरै बधाई छ।
ल ठिक छ, हामी हारेर पनि जितेका छौँ। बधाई छ, बधाई छ। ल
मेडल पाउँछौँ अब हामीले।
मुस्कुराउने त मुस्कुराउने।
बेस्ट प्लेयर हुनुभएको छ। म इभेन्ट म्यानेजर हाम्रो दीपक राईलाई प्राइज दिनुको लागि।
हाम्रो नानी श्रेयना तामाङ बेस्ट प्लेयरको उपाधि जित्न हासिल गर्नुभएको छ बेस्ट प्लेयरकोमा। श्रेयना, कङ्ग्रेचुलेसन।
अफसोस, रेफ्रीको डिसिजनले गर्दाखेरि बेस्ट स्कोरर इरिसा लिम्बूलाई जान्छ। विशेष रनर हुनु सफल हुनुभएको छ टिम ज्ञानकुञ्ज। प्राइज डिस्ट्रिब्युसनको लागि म हाम्रो
अहिले नानीहरूलाई सेकेन्ड भएकोमा medal
सबैजनाले ताली बजाइदिनु होला।
Gyankunja residential school second हुनु हासिल भएको छ। र यता हाम्रो कोच
उहाँले
भनेर टोकन अफ लभ प्रदान गरेको छ। रितेश सरलाई बधाई छ धेरै धेरै। र बधाई छ, बधाई छ, बधाई छ, बधाई छ।
यसै गरी यो टुर्नामेन्टको उहाँहरूलाई ट्रफी र
अब हामी फोटो सेसनमा छौँ। र हामी सबैले यहाँ नानीहरूले मेडल ग्रहण गरिसकेको अवस्था छ र फर्स्ट रनर भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदैछु। र अहिले हामी यहाँ म नानीहरूलाई खाजा खान जान्छु। ल हामी बाहिर यहाँ फुटसलदेखि हामी बाहिर अब हामी prime vision food festival attend गर्न जाँदैछौँ सबै नानीहरू लिएर। नानीहरू पनि आउँदैछ। अब गएर फुड फेस्टिभलमा पनि अब एकछिन एटेन्ड गर्छौँ सबैजना, अनि हामी फर्किन्छौँ।
A few moments later.
Prime भिजनमा आइसकेको छौँ यहाँ केटाकेटीहरूलाई लिएर। हेरौँ यहाँ। हेलो नानीहरू के के खाने हो त्यो गरेर खाने है। हाम्रो दिदीहरू पनि सबै नानीहरू कुपन लिएर यहाँ तयारी छ। सबै नानीहरू अल्मलिरहेको छ, के खाउँ के खाउँ भइरहेको छ यहाँ food festival, prime vision food फेस्टिभलमा। यहाँ म चाहिँ एकछिन यहाँ बाइक चाहिँ पार्क गरेर आउँछु। ल सर, मेरो बाइक इलिगल पार्क छ कि त्यसलाई म हटाएर आउँछु।
नाइस मिठा गाइस। आउनुहोस्।
Pizza, yes pizza.
A few moments later.
नानीहरूलाई घर पठाएर आइसक्यो अहिले र एकदम खुसीको माहौल, नानीहरू पनि खुसी भएको छ। तर हामीले फाइनल फर्स्ट चाहिँ हासिल गर्नु सकेनौँ र पनि नानीहरूले अब अनुभव बटुलेको छ। र फर्स्ट आयो भने म व्यक्तिगत 5000 दिन्छु भनेर चाहिँ मैले नानीहरूलाई बाचा गरेको थिएँ। र त्यो पनि नानीहरूले राम्रो तरिकाले खेलेकोले गर्दाखेरि अब सेकेन्ड आएकोले गर्दाखेरि म नानीहरूलाई केही रकम मेरो व्यक्तिगत तर्फदेखि उपलब्ध गराउनेछु। र आइतबार एसेम्ब्लीमा म सबैजनालाई बोलाएर नानीहरूलाई पुरस्कारहरू हस्तान्तरण गर्नेछु। र आजको छोटो मिठो ब्लग फेरि पनि एकछिन माया गरिदिनु होला भन्दै आजको ब्लग यहीँ समाप्त गर्दछु। जय नेपाल।